प्रधानमन्त्री देउवाद्वारा टिका ग्रहण। कोरोना महामारीका कारण यो वर्ष पनि सर्वसाधारणलाई टिका लगाउने कार्यक्रम स्थगित। दशैमा रातो र सेतो टिका लगाउनुको यस्तो रहेछ कारण, सम्पूर्ण जानकारी आजको यस खबरमा। विश्वकै दुर्लभ सानो खैरो गिद्धको अनुसन्धान सम्पन्न। प्रकृति, पंक्षी र मानवबीच घनिष्ठ सम्बन्ध रहेको अनुसन्धान टोलीको दावी। गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु र 6 जना घाइते। दशैंको अवसरमा राष्ट्रपति भण्डारीले देशवासीलाई गरे यस्तो आग्रह। लेबनानमा गोली चल्दा 6 जना भन्दा बढीको मृत्यु, कैयौं घाइते। कोशी नदीमा डुबेर एक किशोरीको मृत्यु, थप अनुसन्धान जारी। नेपालीहरूको विविध चाडपर्वको अवसरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यसरी दिए शुभकामना। यमनमा साउदी सेनाको कारबाहीमा परी 9 जना विद्रोहीको मृत्यु र यो वर्ष प्रचण्ड निवास खुमलटारमा पनि दशैँ मनाइयो। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईलाई कस्तो लागेको छ, आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा दशैंको टिका ग्रहण गरेको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले विजयदशमीका अवसरमा गुरु टीकाराम घिमिरेबाट आज टिका ग्रहण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान 10:02 भएको शुभ साइतमा प्रधानमन्त्री देउवाले टिका, जमरा र प्रसाद ग्रहण गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री देउवाले प्रथम महिला डाक्टर आर्जु देउवा र छोरा जयवीर देउवालाई दशैंको टिका लगाएका थिए। कोभिड-19 महामारीको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड अपनाएर प्रधानमन्त्री देउवाले सीमित रूपमा परिवार, आफन्तजन तथा प्रधानमन्त्रीको सचिवालय र सुरक्षामा खटिने सुरक्षाकर्मीलाई मात्र टिका लगाएका थिए। यो पटक महामारीको जोखिमलाई मध्यनजर गर्दै प्रधानमन्त्री देउवाले सर्वसाधारणलाई टिका लगाएनन्। कोभिड महामारीको जोखिमका कारण अघिल्लो वर्ष चाहिँ यस वर्ष पनि राष्ट्रपति र प्रधानमन्त्रीबाट सर्वसाधारणलाई टिका लगाउने कार्यक्रम स्थगन गरिएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपालमा अधिकांश सबै समुदायले दशैंलाई राष्ट्रिय चाडको रूपमा मनाउने गरे पनि यो चाड मनाउने तरिका र टीका लगाउने चलन समुदाय र भूगोल अनुसार फरक फरक रहेको पाइन्छ। कतै देवीको पूजा आराधना सहित बलि दिएर यो चाड मनाइन्छ भने कतै टीका जमरा मात्रै लगाएर पनि यो दशैं मनाउने प्रचलन रहेको छ। कतिपय जनजाति समुदायले आफन्त भेटघाट र मिठो परिकार खाएर मात्रै पनि दशैं मनाउने गरेका छन्। संस्कृतिविद र जानकारहरूका अनुसार नेपालमा जाति, भूगोल र परम्परा अनुसार दशैंमा रातो टिका, सेतो टिका, पहेँलो टिका र कालो रङको टिका लगाउने चलन रहेको छ। दशैंलाई प्रमुख चाडको रूपमा मनाउने हिन्दू, ब्राह्मण र क्षेत्री समुदायका धेरैजसोले यो चाडमा रातो टिका लगाउने गर्छन् भने तामाङ, राई, लिम्बू, मगर, गुरुङ र थारू समुदायका अधिकांशले दशैंमा सेतो टिका लगाउने गर्दछन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र वरपरका क्षेत्रमा रहेको विश्वमै दुर्लभ मानिएको सानो खैरो गिद्धको अनुसन्धान गरिएको छ। शुक्लाफाटा नगरपालिका 3 मा आएको विदेशी अनुसन्धान टोलीले 2 दिन गिद्धको अवस्थाबारे अनुसन्धान गरेको हो। जर्मनका ट्रोस्टेन प्रोहेल र क्यास्ट्रिन प्रोहेल सहित चौराहा स्थित चितवन राष्ट्रिय निकुञ्ज नेचर गाइड एम नारायण महत्वको टोलीले उक्त गिद्धको वासस्थान, आहारा र संख्याको बारेमा अनुसन्धान गरी बिहिबार फर्किएको शुक्लाफाटा नेचर गाइड सुमन चौधरीले बताएका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र त्यसको वरपरका सामुदायिक वनमा सानो खैरो गिद्धको वासस्थान रहेको छ। सुरुका दिनमै सानो खैरो गिद्ध देख्न पाएपछि उत्साहित भएका उनीहरूले त्यसको संरक्षणका लागि सम्बन्धित पक्षले चासो दिनपर्ने बताएको नेचर गाइड चौधरीले बताएका छन्। अनुसन्धानकर्ताले निकुञ्जको मध्यवर्ती क्षेत्रमा प्रकृति, पंक्षी र मानवबीच घनिष्ठ सम्बन्ध रहेको र यस्तो सम्बन्ध नेपालभरको बसाइमा अन्त देख्न नपाएको बताएका थिए। उक्त गिद्ध नेपाल लगायत दक्षिण पूर्वी एसियामा पाइने गरेको छ भने यस प्रजातिको गिद्ध 350 मिटरदेखि 1525 मिटरको उचाइमा पाइने गर्दछ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। गुल्मीको रेसुङ्गा नगरपालिकामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। दशैं मनाउनका लागि बुटवलबाट सदरमुकाम तमघास जाँदै गरेका यात्रुहरू दुर्घटनामा परी गुल्मीको मुसिकोट नगरपालिकाका 2 महिला र 1 पुरुषको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा मुसिकोट नगरपालिका 2 जलजला बस्ने 70 वर्षीय छत्रबहादुर थापा, सोही ठाउँकी 40 वर्षीय राधिका थापा र मुसिकोट नगरपालिका 3 नेटाकी 19 वर्षीय सङ्गीता सुनार रहेका छन्। मृतक तिनैजनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बुटवलबाट तमघास जाँदै गरेको लु 1 ज 4490 नम्बरको जीप गए राति 11 बजे रेसुङ्गा नगरपालिका 10 छहरा भन्ने स्थानमा सडकबाट करिब 500 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा जीप चालकसहित 6 जना घाइते भएका छन्। घाइतेहरूमध्ये खुट्टामा चोट लागेका राजु थापा डिस्चार्ज भएका छन् भने अन्यलाई पाल्पाको प्रवासमा रिफर गरिएको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपालीहरूको महान चाड बडा दशैंको सुअवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गरेकी छिन्।
राष्ट्रपति भण्डारीले शुभकामना सन्देशमा सुख, शान्ति, समृद्धिका साथै सबैमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थप्ने विश्वास समेत व्यक्त गरेकी छिन्। साथै राष्ट्रपति भण्डारीले कोभिड-19 को महामारी संक्रमणबाट जोगिन नेपाल सरकारले लागू गरेको स्वास्थ्य मापदण्डको पालना गर्दै होसियारीपूर्वक दशैँ मनाउन सम्पूर्णमा आग्रह समेत गरेकी छिन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। लेबनानको राजधानी बेरुतमा हिंसा भड्किँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने दर्जनौ घाइते भएका छन्। गएको वर्ष बेरुतको बन्दरगाहमा भएको ठूलो विस्फोटको छानबिन विरुद्ध सिया मुस्लिम समुदायहरू हिजबुल्लाह र आमलले विरोध गरिरहेको समयमा गोली चल्दा 6 जनाको ज्यान गएको हो। हिजबुल्लाहका सयौं समर्थक र सहयोगीहरूले बेरुत पोर्टमा विस्फोटनको अनुसन्धानमा एक न्यायाधीश पक्षपाती भएको भन्दै उनीहरूलाई हटाउन माग गर्दै बिहिबार कालो पहिरनमा प्रदर्शन गरेका थिए। हिजबुल्लाह र आमलको संयुक्त रूपमा विज्ञप्ति जारी गरी गोलीबारीको पछाडि क्रिस्चियन लेबनानी बलको हात रहेको आरोप समेत लगाएका छन्। घटनाप्रति त्यहाँका राष्ट्रपति र प्रधानमन्त्रीले दुःख व्यक्त गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कोशी नदीमा नुहाउन गएकी एक किशोरीको डुबेर मृत्यु भएको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 12 इनरुवा निवासी 18 वर्षीय प्रियङ्का देवको बिहिबार कोशी नदीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीयले डुबेको देखेर उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज लगिए पनि चिकित्सकले मृत घोषणा गरेको सप्तरीका प्रहरी प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। सबलाई पोस्टमार्टमका लागि अस्पतालमै राखिएको र थप अनुसन्धान भइरहेको समेत प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दशैँ तिहार, नेपाल सम्बत र छठ लगायतका चाडपर्वको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गरेका छन्। अध्यक्ष प्रचण्डले शुभकामना सन्देश जारी गर्दै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गरेका हुन्। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विविधताले भरिपूर्ण सुन्दर मुलुक नेपालका विभिन्न पर्व आफ्नै पृष्ठभूमि, मौलिकता र मूल्य मान्यता रहेको भन्दै अध्यक्ष प्रचण्डले आफ्नो पहिचानयुक्त सांस्कृतिक धरोहरका कारण नेपाल आदिकालदेखि नै स्वतन्त्र, अविभाज्य र एकताबद्ध राष्ट्र बन्न सफल भएको बताएका छन्। अध्यक्ष प्रचण्डले हाम्रा सांस्कृतिक पर्वले नेपाली समाज र मानव जीवनमा भातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवका निम्ति विशिष्ट योगदान पुर्याउँदै आएको बताउँदै त्यसलाई विकसित तुल्याएर राष्ट्रिय एकता हासिल गर्दै समृद्धि र सामाजिक परिवर्तनलाई संस्थागत गर्नु आजको हाम्रो कार्यभार समेत रहेको बताएको उल्लेख गरिएको छ। कोरोना भाइरसका कारण अझै सहज रूपमा चाडपर्व मनाउने अवस्था नआएको प्रसङ्ग उल्लेख गर्दै अध्यक्ष प्रचण्डले स्वास्थ्य सुरक्षाको सबै प्रकारको मापदण्ड पालना गरी चाडपर्व मनाउन सबैमा अपिल समेत गरेका छन्। साथै सम्पूर्ण नेपालीमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना समेत व्यक्त गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। यमनमा रहेको साउदी अरेबिया नेतृत्वको सेनाले हुती विद्रोहीका विरुद्धमा गरेको कारबाहीमा परी 9 जना विद्रोहीको ज्यान गएको छ। केही दिन यतादेखि सो सेनाले कारबाहीलाई निरन्तरता दिएको बताइएको छ। सेनाले बुधबार गरेको यस्तै कारबाहीमा परी 9 जना हुती विद्रोही मारिएको साउदी अरेबिया सेनाले बताएको छ। सो सेनाले यमनको मध्य क्षेत्रमा पर्ने मारिब प्रान्तमा हुतीहरूका विरुद्ध कारबाही गर्ने गरेको थियो। हालै केही दिनहरूमा पनि सेनाले उक्त कारबाहीलाई निरन्तरता दिएको बताइएको छ। मारिबमा हुती विद्रोहीको कार्यालय रहेको स्थानलाई पनि सेनाले घेरा हालेर आक्रमण गरी ध्वस्त बनाएको जनाएको छ। गत हप्ता मात्र साउदी अरेबिया नेतृत्वको सैन्य समूहले गरेको कारबाहीका क्रममा 40 जना भन्दा बढी हुती मारिएका थिए। मारिब प्रान्तमा पछिल्लो समय हुती विद्रोहीले अखडा जमाउन थालेको सूचनाका आधारमा साउदी अरेबियाको नेतृत्वको सेनाले कडा मात्रामा निगरानी गर्ने गरेको बताइएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। यो वर्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमालटारमा पनि दशैँ मनाएको छ। खुमालटारमा आज दशैंको अवसरमा प्रचण्ड पत्नी सीता दाहालले छोरीहरू रेणु दाहाल, गङ्गा दाहाल, बुहारी बिना मगर र ज्वाइँ तथा नाति नातिनाहरूलाई दशैंको टीका लगाइदिएकी हुन्। अघिल्लो वर्षहरूमा झैँ यो वर्ष पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने टीका लगाएनन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।